लु, हामी जानुपर्ने चाहिँ यो कृति बस है, र यसमा हामी जाँदैछौँ। यस्तो डरलाग्दो लोड बोक्दछ हेर्नुहोस् न यो गाडीले कि। आम्मामा, म त देखेर छक्कै परेँ है, कसरी जानु पो भगवान् सोच्दाखेरि हेर्नुहोस्। हामी चाहिँ यो माथिल्लो टप फ्लोरमा है स्लिपर गरेको छ यहाँ दाले है, त्यसमा जाँदैछौँ। गरम चाहिँ यस्तो डरलाग्दो भइरहेको छ है। नमस्ते सम्पूर्णमा। र तपाईँलाई मैले अघिदेखि नै यो मेरो आजको यो भिडियो है देखाइरहेको थिएँ। अनि म फिलहाल अहिले सिलगढीको जुन चाहिँ जङ्सनमा छु। अनि अहिले लगभग तपाईँको 1:30 भइसक्यो। अनि हाम्रो चाहिँ बस अब यहाँबाट लाग्नेछ है। र यहाँ बसको छेउमा आइसकेको छौँ। अनि सामानहरू हामी लगिरहेको छौँ। विशेष गरेर चाहिँ बसको जुन चाहिँ लङ ट्राभल चाहिँ मेरो फर्स्ट एउटा एक्सपिरियन्स है, एउटा अनुभव भइहुन गइरहेको छ। अनि हामीले चाहिँ अब ट्राभल जुन चाहिँ ट्रेनमा चाहिँ लङ अब ट्राभल त्यो ट्रेनमा गरेको थियौँ है। अनि बसमा चाहिँ अब हामीले चाहिँ पुट्टपर्ती जाँदाखेरि चाहिँ बेङ्गलोर टु पुट्टपर्ती चाहिँ हामीले 4 घन्टाको सायद मैले गरेको थिएँ है। अनि तर अब यो 15-16 घन्टाको यात्रा चाहिँ मैले जीवनमा बसमा लाइफमा है फर्स्ट टाइम गरिरहेको छु है। Let's see, हेरौँ कस्तो हुन्छ। त मलाई देख्दा मलाई कस्तो भइरहेको छ क्या, एकदमै अनकम्फर्ट जस्तो फिल हुँदो रहेछ क्या, कहिले त्यसरी ट्राभल नगरेको होला कि। अब लाइफमा हामी सबै कुरो नै हामी अनुभव गर्नै पर्छ है, किनभनेदेखिलाई अब हामी लाइफमा कस्तो मोडमा हामी पुग्छौँ है, त्यो मोडमा हामीले एउटा त्यो सिचुएसनमा हामीले कस्तो गर्नु सक्छौँ है, हाम्रो कस्तो अनुभव हुन्छ, त्यो सबै हामीले अब लाइक अब हामीले जीवनमा लिनै पर्छ क्या। अनि let's see आजको यात्रा। म भोलि सायद हामी भोलि 4-5 बजी, 4 बजी 5 बजी पुग्छौँ है दादा?
5 बजी।
5 बजी। दादाले भन्नुहुँदैछ है 5 बजी पुग्छ भनेर। यहाँ चाहिँ मेरो दादा है, हजुर। अनि तपाईँलाई भन्नुपर्दा चाहिँ उहाँ चाहिँ मेरो आफ्नो मान्छे है। र आज उहाँ 4-5 दिन भयो आजसम्म यहाँ हाम्रो दार्जिलिङमा आएर बस्नुभएको। र आज म उहाँको घर जाँदैछु है। अनि म मेरो मिसेस, हाम्रो दिदी पनि हुनुहुन्छ। त्यो मैले तपाईँलाई भन्दै थिएँ, जुन चाहिँ बसको यात्रा चाहिँ मेरो एउटा फर्स्टचोटि एउटा लङ ट्राभल चाहिँ है भइरहेको छ स्लिपरमा। आजको यात्रा चाहिँ छुट्टै प्रकारको हुन्छ, हेरौँ है। हरेक प्रकारको हामीले एउटा अनुभवहरू लिइरहेको हुन्छ है लाइफको चाहिँ। ल, किप वाचिङ, मेरो भिडियो हेर्दै गर्नुहोस् है। अब तम्बो भनेको त भयो नि। हेर्नुहोस् है, हामी बसमा चढेर चाहिँ जाँदैछौँ, स्लिपर भेटाएको छौँ हो। यहाँ हाम्रो दिदी यता दादाहरू हो। यस्तो चाहिँ हेर्नुहोस् है। आमामामा। कहिले पुग्नु है अब? मुनि हेर्नुहोस् है। मैले अघि तपाईँलाई भनिहालेँ के अरे, जुन यो चाहिँ मेरो लाइफको चाहिँ बसको जुन चाहिँ लङ ट्राभलको चाहिँ फर्स्ट अनुभव क्या, फर्स्ट एक्सपिरियन्स हुँदैछ लाइफको है। अनि हेरौँ है आजको यात्रा कस्तो हुनेछ। र तपाईँहरूलाई म जुन चाहिँ मेरो, जुन म अब आसाम जाँदैछु जुन ठाउँ है, त्यो ठाउँको म पनि दृश्य देखाउनेछु। अनि बाटोमा राम्रो राम्रो ठाउँहरू, भ्युजहरू देख्यो भने म त्यो पनि तपाईँलाई देखाउने कोसिस गर्नेछु है। र मेरो भिडियो हेर्दै गर्नुहोस् है। हवस् त। है। यो त हामी कहाँ आइपुग्यौँ थाहा भएन। फिलहाल हामी चाहिँ अहिले जलढाका आइपुगेको छौँ है, भर्खर जलढाका। अझै छ यात्राको है बाँकी। हेर्नुहोस् न जलढाको अलिकति दृश्यहरू। यो टक्कै यो चियाको टाइम भयो है। हामी चाहिँ अहिले छोटो सर्ट ब्रेक लिएको छौँ है। हेर्नुहोस् है, म आएको बस चाहिँ यो है, सर्ट ब्रेक छ हो। बस न। मिठो रहेछ यहाँ चिया। पसिना आएको। अहिले हामी कहाँ आइपुग्यौँ है? हेर्नुहोस् न, अब घाम अस्ताउनै आँटेको छ है। अस्ताइसक्यो भने यो आमामामा। देख्दैछ त। कुन चाहिँ एरियामा छौँ?
यो ब्रिज पार भयो भने चाहिँ सायद आसाम पनि।
अहिले बेलुकीको 7:44 भएछ है। अनि 8 बज्न आँट्यो है, 8 बज्नु 16 मिनट रहेछ। मोटामोटी हामी चाहिँ अहिले चाहिँ आसामको जुन चाहिँ बोर्डर थियो, अब अलिकति भित्र पसिसक्यौँ है। यहाँनिर हामी अलिकति तपाईँलाई म देखाउँछु, यहाँ हामी भित्र आइसकेको छौँ। यो चाहिँ पेट्रोल पम्पमा रोकिरहेको छ गाडी अहिले पुरा। र हामी आसामको जुन चाहिँ बोर्डर अलिकति भित्र पसिसकेको रहेछौँ। अनि लगभग लगभग हामी 5.5 घन्टामा चाहिँ यहाँ आइपुग्यौँ है। अनि आजै छ यात्रा, आजै अब तपाईँको लगभग 10 घन्टाको यात्रा छ। हामी भोलि बिहान यस्तै 4-5 बजी चाहिँ पुग्ने रहेछौँ। र यो तपाईँलाई बिचमा मैले मेरो अपडेट दिँदैछु है। सायद कस्तो लाग्दैछ तपाईँलाई, हेर्नु हुँदैछ तपाईँले सबैजनाले है, हेर्दै गर्नुहोस् है ल। अब हामी खानाको लागि झरिरहेको छौँ है। हेर्नुहोस् है, रातिको तकरिबन अहिले 8:15 भएछ। दौरी ढाबा रहेछ यहाँ, अब हामी खाना खाने। ए, आज यात्रा चाहिँ डल्लै छ। दादा कता जानुभयो होला है? यो चाहिँ बेलुकाको हाम्रो खाना, बेलुकाको डिनर। आज रोटी, सुक्खा रोटी, दाल है, आलुको सब्जी, यहाँनिर काँक्रा रहेछ है। हामी खाँदैछौँ। हल्का खाना खाँदैछौँ। अब यहाँदेखि पनि लगभग हामी 8 घन्टाको चाहिँ यात्रा रहेछ, लगभग 8 घन्टा लाग्छ आज यात्रा। ल, हेर्दै गर्नुहोस्। अहिले बिहानको 4 बजिसक्यो है। हामी पुग्नै आँट्यो है हाम्रो गन्तव्यमा है। अत्तो नै हुँदो रहेछ आमा। र अहिले बिहानको 4:15 भयो अनि हामी अलमोस्ट हाम्रो गन्तव्यतर्फ चाहिँ पुगिसकेको छौँ। यस्तोमा चाहिँ दामी बाटो छ। बेलुकी त